नेपालका विभिन्न स्थानहरूको परिचय र त्यहाँको इतिहास खोतल्ने क्रममा आज म तपाईहरूलाई भक्तपुरको इतिहास सुनाउन गइरहेको छु। काठमाडौँ उपत्यका सानो भए पनि इतिहास खोतल्ने हो भने यहाँ तीनवटा शक्तिशाली राज्य भएको पाइन्छ। गोपाल, महिषपाल, किराँत र लिच्छवी हुँदै मल्लकालसम्म आइपुग्दा यसको इतिहासका स्टेपहरू मल्लकालदेखिका प्रशस्त मात्रामा पाइन्छन्। गोर्खाका राजा पृथ्वीनारायण शाहले काठमाडौँ ललितपुर जितिसकेपछि भक्तपुरलाई आत्मसमर्पण गर्न र ललितपुर र काठमाडौँबाट भागेर गई भक्तपुर लुकेका राजा फिर्ता मागेका थिए। काठमाडौँबाट 11 किलोमिटर दूरीमा रहेको भक्तपुरका राजाले पृथ्वीनारायण शाहसँग भएको मितेरी साइनोलाई समेत बेवास्ता गर्दै विक्रम सम्वत 1826मा पृथ्वीनारायण शाहले भक्तपुरमाथि आक्रमण गरी विजय हासिल गरेका थिए। आज म तपाईहरूलाई यसै सेरोफेरोको कथा र यहाँका विभिन्न स्थानहरू देखाउनेछु। काठमाडौँका राजा जयप्रकाश मल्ल र ललितपुरका राजा तेज नरसिंह मल्ल भागेर भक्तपुरका राजा रणजित मल्लको शरणमा पुगेका थिए। भक्तपुरका राजा रणजित मल्लले आत्मसमर्पणको सट्टा छिमेकी राज्य र अङ्ग्रेजहरूसँग समेत सहयोग मागेर काठमाडौँमाथि आक्रमण गर्ने योजना बनाउन थाले। यसै क्रममा उनीहरूले वंशराज पाण्डे, कहरसिंह बस्नेत, रामकृष्ण कुँवर, अमरसिंह थापा, कालिदास खड्का आदिका साथ 1500 सशस्त्र फौज पठाएका थिए। भक्तपुरमा युद्ध भयो जसमा ठूलो जनधनको क्षति भएको थियो। झन्डै 2000 भन्दा बढीको मृत्यु भयो र 500 भन्दा बढी घर ध्वस्त भएका थिए। हारस्वरूप विक्रम सम्वत 1826 मङ्सिर 1 गते रणजित मल्लले आत्मसमर्पण गरे। यसै युद्धमा जयप्रकाश मल्लको खुट्टामा गोली लागेको थियो। उनको इच्छा अनुसार पृथ्वीनारायण शाहले उनलाई पशुपति जाने व्यवस्था मिलाइदिएका थिए। यसैगरी भक्तपुरका राजा 76 वर्षीय वयोवृद्ध पृथ्वीनारायण शाहका मित बाबु रणजित मल्ललाई भने पृथ्वीनारायण शाहले उनकै इच्छा बमोजिम काशीवासको उचित व्यवस्था मिलाइदिएका थिए। त्यहाँ पुगेको 18 महिनापछि उनको मृत्यु भएको थियो। ललितपुरका राजा तेज नरसिंह मल्लले कुनै इच्छा व्यक्त नगरेकोले उनलाई आजीवन भक्तपुर दरबारमा कैद गरिएको थियो। यस्तो इतिहास बोकेको भक्तपुर दरबार क्षेत्र विशेष गरेर भक्तपुरका मल्ल राजाहरूको प्राचीन दरबार क्षेत्र हो। समुद्र सतहदेखि 1400 मिटर 4600 फिटको उचाइमा रहेको यो दरबार युनेस्को विश्व सम्पदा क्षेत्रभित्र पर्दछ। भक्तपुर दरबार क्षेत्र भक्तपुर नगरपालिका वा खोपामा अवस्थित छ। दरबार क्षेत्र राजधानी काठमाडौँबाट 11 देखि 13 किलोमिटर पूर्वमा रहेको छ। यो दरबार परिसरमा चारवटा छुट्टै क्षेत्र दरबार क्षेत्र, टौमदी क्षेत्र, दत्तात्रेय क्षेत्र र पोटरी क्षेत्र रहेको भए तापनि यसलाई अनौपचारिक रूपमा भक्तपुर दरबार क्षेत्र भन्ने गरिएको छ। यो काठमाडौँ उपत्यकामा रहेका तीनवटै दरबार क्षेत्रहरूमा सबैभन्दा बढी मानिसहरूद्वारा अवलोकन गरिने दरबार क्षेत्र हो। भक्तपुर दरबार क्षेत्र ऐतिहासिक दृष्टिकोणबाट मात्र नभएर सांस्कृतिक, प्राचीन शिल्पकला र हस्तकलाको लागि समेत महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। प्राचीन कालमा मल्ल राजाहरूले आफ्नो शासनको केन्द्र यसै राजदरबारबाट सञ्चालन गर्ने गरेका थिए। भक्तपुरको प्रमुख आकर्षणमध्ये 55 झ्याले दरबार एक हो। 55 झ्याले दरबार भूपतिन्द्र मल्लले आफ्नो शासनकालमा सुरु गरेका थिए भने उक्त दरबारको निर्माण सम्पन्न उनको छोरा रणजित मल्लको शासनकालमा नेपाल सम्वत 828 विक्रम सम्वत 1765मा भएको थियो। अर्को प्रमुख क्षेत्र हो भक्तपुर दरबार क्षेत्रमा रहेको वत्सल्या देवी मन्दिर। यो मन्दिर ढुङ्गाको उत्कृष्ट कलाकृतिले बनेको मन्दिर हो। मुख्य देवीको रूपमा वत्सल्या देवी रहेकी छिन्। यो मन्दिर आफ्नो चाँदीको ठूलो घन्टीको लागि लोकप्रिय र प्रसिद्ध रहेको छ। स्थानीयवासीका अनुसार यस मन्दिरको ठूलो घन्टी बजाएपछि परिसर क्षेत्रमा रहेका कुकुरहरू भुक्ने र कराउने गर्दछन्। सन् 1737मा मल्ल राजा रणजित मल्लद्वारा यो विशाल घन्टीलाई मन्दिरमा स्थापना गरिएको थियो र दैनिक निषेधाज्ञाको सूचना दिनको लागि यो घन्टीलाई बजाइने गरिएको थियो। यो घन्टीलाई प्रत्येक दिन बिहान तलेजु भगवतीको पूजा गर्दा बजाइने गरिन्छ। अर्को प्रमुख स्थान हो दत्तात्रेयको मन्दिर। भक्तपुरका प्रसिद्ध मन्दिरहरूमा दत्तात्रेय मन्दिर पनि प्रमुख हो। ब्रह्मा, विष्णु र महेश्वरकै स्वरूप शक्तिको रूपमा पूजिने यस मन्दिरमा साउन महिनामा विशेष पूजाआजा गर्ने गरिन्छ।
साउन महिनामा महादेव भगवानले अवतार हुने जनविश्वासका कारण साउन महिनामा विवाहित महिलाहरू श्रीमानको लामो आयु र परिवारको सुख भविष्यका लागि र अविवाहित महिलाहरू असल जीवनसाथी प्राप्तिको कामनासहित प्रत्येक सोमबार व्रत बसी दत्तात्रेयको पूजा गर्ने प्रचलन रहिआएको पाइन्छ। प्यागोडा शैलीमा निर्माण गरिएको यस मन्दिर राजा यक्ष मल्लले बनाउन लगाएका थिए। यसको प्रमुख विशेषता भनेको यो मन्दिर ठूलो एउटै रुखबाट बनेको जनविश्वास रहेको छ। दुईजना राजपूत पहलमानहरू यस मन्दिरको रक्षार्थ अग्रस्थानमा राखिएको पाइन्छ। यस्तै दरबार परिषदका प्रसिद्ध क्षेत्रहरूमध्ये टौमडी क्षेत्र पनि प्रमुख रहेको छ। विश्व प्रसिद्ध 5 तले मन्दिर र भैरवनाथ मन्दिरहरू यस स्थानमा रहेका छन्। यसैगरी भक्तपुरको तालक्वा क्षेत्र पनि निकै प्रसिद्ध छ। परम्परागत माटाको भाँडाकुँडा बनाउने यो ठाउँमा धेरै मान्छेहरू परम्परागत माटाको भाँडाकुँडाहरू बनाएको हेर्न जाने गर्दछन्। भक्तपुर दरबारबाट पश्चिमतिर रहेको मानव निर्मित पोखरी हो सिद्ध पोखरी। यो पनि प्रमुख स्थान हो भक्तपुरको। 11,376 वर्गमिटर ओगटेको यो पोखरीको पूर्वमा नवपोखरी, दक्षिणमा भाजुमुख पोखरी, पश्चिममा न्यू पुख पोखरी र उत्तरमा आचापुख पोखरी रहेका छन्। 158 मिटर लम्बाइ, 72 मिटर चौडाइ र 4 मिटर गहिराई रहेको यस पोखरीको विक्रम सम्वत 2052 साल फागुनदेखि सुरु गरिएको मर्मत सुधार गर्ने काम 2054 साल वैशाखमा सकिएको थियो। विक्रम सम्वत 1936 को शिलापत्र अनुसार उक्त पोखरी विक्रम सम्वत 1821मा भीमसेन थापाबाट जीर्णोद्धार गरिएको थियो भने विक्रम सम्वत 1935 सालमा रणदीप सिंहबाट उक्त तलाउको पर्खाल लगायत घाँसहरू सफा गरिएको उल्लेख गरिएको छ। भक्तपुर सम्पदाहरूको सबैभन्दा धनी जिल्ला पनि हो। युनेस्कोले तयार पारेको म्याप अफ the world हेरिटेजमा भक्तपुर दरबार र चाँगुनारायण दरबार वरिपरिको क्षेत्र समेत समेटिएको छ। यसले गर्दा आज भक्तपुर नेपालको सबभन्दा सानो जिल्ला भए पनि विश्वमा ठूलो पहिचान दिन सफल भएको छ। लिच्छवी राजा नरेन्द्र देवले 691देखि 728 को पालादेखि नै भक्तपुरलाई 375 वर्ष नेपाल मण्डलको राजधानी बनाएका थिए। त्यही समयदेखि भक्तपुरमा विभिन्न प्रकारका सम्पदाहरूको निर्माण हुन थालेको थियो। यहाँ सुनको ढोका समेत रहेको लाल बैठकको नयाँ भवन मल्लकालीन शैलीमा बनेका भवनहरूमध्येको एक हो। भक्तपुरमा राजमान सिंहले 1844मा सिसा कलमले बनाएको बसन्तपुर दरबारलाई अर्थात् अहिले 55 झ्याले दरबार यहाँको सबैभन्दा महत्त्वपूर्ण धार्मिक र ऐतिहासिक दरबार हो। पछिल्लो समयमा जिल्लामा रहेका ऐतिहासिक धार्मिक तथा संस्कृतिहरूलाई राष्ट्रिय स्तरको र तथा अन्तर्राष्ट्रिय स्तरको सम्म चिनिन पुगेको यही स्थानहरूले गर्दा रहेको छ। भक्तपुरको दरबार स्क्वायर, पाँच तले मन्दिर र दत्तात्रेय मन्दिर आसपास दिनौँ हजारभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू आउने र जाने गर्दछन्। उनीहरूले त्यस क्षेत्रमा रहेका मौलिक कला संस्कृतिहरूको विशेष अवलोकनसँगै अनुसन्धान गरिरहेका हुन्छन्। कलात्मक रूपमा कुदिएका विभिन्न आकारहरूका चित्रहरूले मन लोभ्याउने गर्दछ यस क्षेत्रमा घुम्ने पर्यटकहरूको। सम्पदा क्षेत्रमा भित्रिने बित्तिकै मानिसहरू ढुङ्गे युगमा पुगेको भान हुने गर्दछ, जसले गर्दा उनीहरूको सोचमा नै परिवर्तन ल्याउने गर्दछ। यस्तो कलात्मक सिप भएका मानिसहरूलाई भेटाएको भए जीवनमा गर्नुपर्ने एक काम पुरा भएको अनुभूति हुने गर्दछ मानिसलाई। नभन्दै भक्तपुर दरबार स्क्वायरभित्र हामी पसिसकेपछि ढुङ्गा र काठबाट बनाइएका मूर्ति कला कौशलहरूलाई हेर्दा हामी पक्कै पनि मन्त्रमुग्ध हुन्छौँ। भक्तपुरको केन्द्र दरबार स्क्वायरले सिङ्गो जिल्लाको अस्तित्वलाई नै बचाएको छ। त्यसैले त भक्तपुर मुलुकका 75 जिल्ला मध्येमा सबभन्दा उत्कृष्ट जिल्लामा गनिएको छ। भक्तपुरलाई सम्पदाको खुल्ला सङ्ग्रहालय उपनामले पनि चिनिने गरिन्छ। क्षेत्रफलको हिसाबले 119 वर्ग किलोमिटर मात्र छ। ऐतिहासिक सम्पदा र संस्कृतिले चिनिएको भक्तपुरलाई मन्दिरहरूको सहर समेत भन्ने गरिन्छ। यहाँको जिब्रो छेड्ने सिन्दुर जात्रा, बिस्केट जात्रा भक्तपुरको अर्को मौलिकता पनि हो। जुजु धौधौको अन्तर्राष्ट्रिय रूपमा चर्चा रहेको छ। भक्तपुर र भक्तपुरको कुमालेले बनाएका माटाका भाँडा अन्तर्राष्ट्रिय बजारमा बिक्री हुन्छन्। स्वदेशी माटोले विदेशी डलर भित्र्याएको छ। भादगाउँले टोपी भन्ने बित्तिकै जो कोहीले भक्तपुर जिल्लालाई सम्झने गर्दछन्।
काठमा कुदिदिने बुट्टाले भक्तपुरलाई सिङ्गो काष्ठकलाको रूपमा चिनाएको छ। त्यसैले पछिल्लो समयमा भक्तपुरमा बसाइँ सरेर आउने मानिसहरूको सङ्ख्या निकै बढेर गएको छ। 3 दशक अघि चीन सरकारले विस्तार गरिदिएको अरनिको राजमार्गलाई जापान सरकारले फराकिलो बनाइदिएपछि झनै भक्तपुरमा होस्टेमा हैँसी थपिएको छ। 2 लेन मात्रै रहेको सडक विस्तारपछि 6 लेन गरिएको थियो। सडक विस्तारपछि झनै आर्थिक प्रगति उच्च स्थानमा पुगेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्र र चाँगुनारायण मानिसहरूको पहिलो अवलोकन रोजाइको स्थान बनेको छ। घाम उदाएर अस्ताएको हिमाली दृश्यमा रमाउन पाउनु पर्यटकहरूको अर्को रोजाइ पनि हो। यसरी सम्पदाहरूको सहर भनेर विश्वमा कहलिएको भक्तपुर जिल्लालाई पटक पटक विक्रम सम्वत 1866, विक्रम सम्वत 1891, विक्रम सम्वत 1990 र विक्रम सम्वत 2072 सालमा आएको भूकम्पले धेरै नै क्षति पुर्याएको छ। पुरातत्व विभागका अनुसार भक्तपुरका 78 सांस्कृतिक सम्पदा ध्वस्त भएको तथ्य आएको छ। तर पनि यी सम्पदाहरूको महत्त्व उत्तिकै रहिआएको छ। भक्तपुर सम्पदाहरूको सहर मात्र नभएर देशकै सुन्दर सहर पनि भन्ने गरिएको छ। कला, संस्कृति र परम्पराको धनी भक्तपुर सहर तपाईँ पनि एकचोटि घुम्न आउने कि?
बुढी भात खान गयो।